तपाईँहरूको ओडामा यो सिन्धुलीको गोलन्जोर गाउँपालिका वडा नम्बर 6 को छेप्पा भण्डास बिप्पर कटेरी भन्ने ठाउँमा चाहिँ उर्मिला हायुको 16 जनाको परिवार नै हराएको, सम्पर्कविहीन भएको भन्ने खबर सुने, खास के रहेछ भनेर बुझ्न खोज्या।
हजुर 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 सर, म त्यसको लागि नै घटनास्थलमै आएको छु म।
हजुर।
हामी लगभग यहाँको अहिले 2 घन्टा जति भइसक्यो।
हजुर।
अब यो चाहिँ कस्तो भयो भने अब आजभन्दा 4 दिन अगाडि उहाँहरू भत्ता लिन खुर्कोट जानुभएको
हजुर।
ब्याङ्कमा भत्ता लिएर आउनुभएको, सबैजना सब परिवार पनि जम्मा हुनुभएको रहेछ होइन।
हजुर।
भएपछि पनि तपाईँको यो घटना खासै अझै पनि थाहा नहुने रहेछ क्या। कस्तो भने यो घर चाहिँ कस्तो अवस्थामा छ भने यो घरबाट अर्को घरमा जानलाई 15 मिनट जति उकालो ओह्रालो हिँड्नुपर्छ क्या।
भनेको एक्लो छ घर?
एकदम एक्लो छ, यो खन्द्रुमा छ होइन।
हजुर।
अनि त्यो भएको कारणले गर्दा एउटा चाहिँ के भने उहाँले यो डाँडामा लडेको थियो एउटा दाईको घर छेउमा भैँसी बाँध्नु भएको रहेछ। त्यो भैँसीलाई पानी खुवाउन आजभन्दा 3 दिनदेखि अगाडिदेखि नआएपछि आज बिहान चाहिँ कहाँ कहाँ गयो त भनेर उहाँहरूले चाहिँ खोजी गर्दै यहाँ आउँदाखेरि यहाँ घरमा चाहिँ कस्तो अलिकति थोरै आगो लागेको यो पालीमा सुँगुर मासु काटेर त्यत्तिकै राखिएको, अनि त्यो ओढ्ने ओछ्यानहरू सबै भद्रगोल फालेको अवस्थामा के भाँडाकुँडा फालिदिएको छ, बाख्रा कुखुराहरू सबै बाहिर छाडा छोडिएको छ।
हजुर।
यो अवस्थामा छ। हामी पनि बुझ्दैछौँ अहिले, यही घटनास्थलमै छौँ, यहाँ वरतिर परतिर हेरेका छौँ, खास त्यस्तो केही देखिँदैन।
अनि खास यो के भएको होला, के अनुमान लगाउनु भएको छ उहाँहरूले, स्थानीयहरूले, तपाईँ जनप्रतिनिधिहरूले के अनुमान लगाउनु भयो त?
अब यो चाहिँ ठ्याक्कै भन्नु सक्ने अवस्थै भएन कि अहिले। अब हाम्रो कतिपयको चाहिँ न सबैजना सल्लाह गरेर चाहिँ कतै बाहिर मोबाइल अफ गरेर हिँड्नु भयो कि भन्ने खालको छ, कसैको कसै न कसैले केही गर्छ कि भन्ने छ क्या। तपाईँ फेरि यहाँ छोरी ज्वाइँहरू पनि बस्नु हुँदो रहेछ क्या सबैजना यहीँ,
हजुर।
केही दिनदेखि उहाँ पनि बस्नु हुँदो रहेछ, न उहाँहरूसँगै गयो कि भन्ने छ। फेरि त्यो भएको कारणले उहाँ हामी सबैको नम्बर चाहिँ अब खोज्दैछौँ, खोज्दाखेरि कसैको फोन लाग्दैन, प्रायः सबैको स्विच अफ छ।
उहाँहरूको परिवार, आफन्त, वरतिर परतिर छरछिमेकको मान्छेहरू भनौँ न, अथवा कोही पनि सम्पर्कमा अलिक बढी हुने मान्छेहरूसँग सोधी खोजी गर्दा के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
उहाँहरूले नै यो विषय केही भन्नै सक्नु भएको छैन क्या। कस्तो उहाँहरू पनि न कतै छोडेर आयो कि केही ऋणको कारणले गर्दा भन्नुहुन्छ,
त्यो आगलागी चाहिँ किन भयो होला, अरू मान्छेले लगाइदियो होला कि, त्यस्तो केही सङ्केतहरू त्यहाँ केही देखिन्छ?
त्यस्तो देखिँदैन यहाँहरूले। अब मलाई जहाँसम्म लाग्छ यो बङ्गुर अघिल्लो दिन काट्नु भएको रहेछ, बङ्गुर काटेर यी पकाउनु भएको जस्तो छ क्या, यी पकाएको जस्तो देखिन्छ।
ए
अब त्यहाँ तार पनि अलिकति डढेको छ, न करेन्ट सर्ट भएको नि हो कि भन्नु नि सकिन्छ होइन।
हजुर।
न यो मासु पकाउँदा पकाउँदै अब यो आगो चाहिँ हावाले उडाइदियो हो कि, बाहिर पुरा खुल्ला स्पेस छ क्या, त्यो मात्र पाली मात्र डढ्या, पाली पनि तपाईँको त्यही 7 बाई 7 फिटको होला, 7-8 फिटको होला क्या, सानो चटक्क खालको पाली, मोटो खालको छ।
अनि घरभित्र चाहिँ खानतलासी गर्ने, खोजतलास गर्ने, त्यहाँ के छ सामानहरूको अवस्था, उहाँहरूको कपडाहरूको अवस्था अथवा अरू किचनको अवस्था के छ, त्यो पनि हेर्नुभयो कि हेर्नु भएन, के छ?
उहाँहरूको किचन भनेको पाली रहेछ, त्यो सानो पाली चाहिँ के बाह्र बनाउनु भएको रहेछ, एक साइड खुल्ला रहेछ।
हजुर। हजुर।
अब यहाँ हेर्दाखेरि अब मैले भनिहालेँ मासुहरू त्यत्तिकै छ, अझै पनि गनाएको छ, भाँडाकुँडा त्यत्तिकै फस्रेल छ, पुरै छरिभरि अवस्थामा छ। भित्रको ओछ्यानहरू पनि त्यस्तै के अरे फालिएकै अवस्था छ। अलिअलि सिन्दुरहरू पोखिएको छ, त्यो सिन्दुर फेरि यस्तो ढोकामा चाहिँ सिन्दुरले छेके जस्तो गरी पुरै सिन्दुर फाल्नु भएको छ। बाहिर तामा के अरे त्यो उसको पित्तलको पूजाका थालीहरू बाहिर फालेको अवस्था छ। अनि यो घरको टेका यो सानो सानो बरन्डो खालको दलिन त्यो दुईवटा दलिन लडाइदिएको देखिन्छ
त्यो हेर्दाखेरि चाहिँ त्यस्तो खालको अवस्था गतिविधि हेर्दाखेरि चाहिँ कतै कोही आएर घम्साघम्सी भएको हो कि, झगडा पो परेको हो कि, हानाहान कुटाकुट अथवा त्यस्तो केही भएको हो कि भनेर अलिकति सङ्केत गर्न सकिने, शङ्का गर्न सकिने जस्तो देखिन्छ।
माथि बुयो। अब अहिले नै चाहिँ ट्याक्कै मैले त्यो भन्नु सक्ने अवस्था छैन हजुर होइन। अब यो कस्तो छ भने उहाँहरू पनि अलिकति आर्थिक ऋणमा चाहिँ अलिकति पर्नु भएको हो होइन। यो बैङ्कहरूले नै अलिकति चाहिँ बेला बेलामा आउने यहाँ उहाँहरूसँग भेट्ने गरिरहनु भएको हो होइन, कुनै सहकारीहरूले पनि। त त्यस्तो ठ्याक्कै अब कसैले चाहिँ नराम्रो नै केही गर्यो कि भन्ने अवस्था त देखिँदैन अहिलेसम्म हेर्दाखेरि। हामी वरतिर परतिर आसपास सबैतिर हेरि पनि सकिन्छ त्यो जङ्गलमा होइन। दुइटै छ, न त्यस्तो भयो कि भन्ने नि छ, न फेरि उहाँहरूले चाहिँ कुनै कारणले सबै सल्लाह गरेर हिँड्नुभयो कि एकैचोटि 16-16 जना कहाँ जानुभयो, केही न केही त अलिअलि हुनुपर्ने भन्ने छ चाहिँ हामीलाई डाउट छ।
उहाँहरूको परिवारमा चाहिँ को को हुनुहुन्थ्यो भनेको 16 जनाको परिवार भनेको कस्तो खालको परिवार, ठुलो परिवार हो नि त 16 जना भने त।
उहाँहरूको परिवार त ठुलो हो, हाई हो, अब ठुलै परिवार भनौँ न। एउटा छोरो भर्खर अस्ति भर्खर जेठो छोरो विदेशबाट आएको पनि आज कति यहाँ घरमा आएको त 5-7 दिन मात्रै भएको थियो। जेठो छोरो बुहारी उता विदेशतिरै छ क्यारे, एउटा छोरी काठमाडौँमा छ अरे भन्ने बुझिएको छ। उहाँको सम्पर्क नम्बर खोजिरहेको छौँ हामीले, पत्ता लगाउन सकिरहेको छैनौँ।
हजुर।
अरू उहाँ भएको यहाँ घरमा भएको नम्बर सबै मैले वडामै त्यो हाम्रो भत्तामा जुन राखिएको नम्बर हान्दाखेरि कसैको नम्बरमा पनि सम्पर्क सबै स्विच अफ।
अब चाहिँ प्रहरीले चाहिँ के गर्छ, तपाईँहरूसँग के भनेको छ प्रहरीले, कसरी अगाडि बढाउँछ घटनाको अनुसन्धानलाई?
प्रहरी अहिले हल्ला साहब कमान्डमा टोली आउनु भएको, इन्सपेक्टर साहब टोली पनि आउँदै हुनुहुन्छ अरे उकालोमा, हामी आउँदैछौँ भन्नुभएको छ।
हजुर।
यहाँ आएपछि एकचोटि फेरि राम्रोसँग अनुसन्धान गर्नुपर्ने अवस्था छ, यसमा गम्भीर हुनुपर्ने अवस्था छ।